डेल्टाले विगत 6 वर्षदेखि नियमित रूपमा हरेक वर्ष राष्ट्रिय प्राविधिक महोत्सवको आयोजना गर्दै आएको कुरा थाहा पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस प्रकारको प्राविधिक महोत्सवबाट इन्जिनियरिङका विविध विधाहरूमा अध्ययनरत विद्यार्थीहरूको प्राविधिक सिप, सृजनात्मक प्रतिभा र व्यवस्थापकीय क्षमताको अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने मैले महसुस गरेको छु। कृषि प्रविधि र नवप्रवर्तनलाई मूल विषय बनाइएको यस प्राविधिक महोत्सवमा कृत्रिम बुद्धिमत्ता र स्वचालन, डिजिटल अर्थतन्त्र, स्मार्ट सिटीका लागि इन्जिनियरिङका साथै विश्वव्यापी समाधानका लागि इन्जिनियरिङ जस्ता वर्तमान समयको जल्ला बल्ला प्राविधिक विषयहरू समेत समावेश गरिएको हुँदा यस महोत्सवले विद्यार्थीहरूलाई प्रविधिको विकास र नवप्रवर्तनमा संलग्न बनाएर उनीहरूको प्राविधिक क्षमता र बौद्धिक विकासमा सहयोग पुर्याउने समेत मैले विश्वास लिएको छु। निर्माण, नवप्रवर्तन र आविष्कारको आधारको रूपमा रहेको इन्जिनियरिङ क्षेत्रका तपाईँ विद्यार्थी भाइबहिनीहरू देश निर्माणका आधार स्तम्भ हुनुहुन्छ। तपाईँहरूको सृजनात्मक प्रतिभा समग्रतामा फुल्न र फक्रन पाउनु पर्दछ। यो डेल्टा प्राविधिक महोत्सव यही सोचका साथ सुरु भएको हो भन्ने मेरो ठम्याइ छ। तपाईँहरूको इन्जिनियरिङ यात्रा अर्थपूर्ण, देशप्रेमी र रचनात्मक बनोस् भन्ने मेरो हार्दिक शुभकामना छ। 13औं शताब्दीमा चीन गएर प्यागोडा शैलीको विस्तार गर्ने अरनिको र मल्लकालमा काठमाडौँमा ढुङ्गेधारा, भूमिगत सिँचाइ, मूर्तिकला, वास्तुकला, सिप र कौशल उतार्ने पूर्वजहरूलाई सम्झँदा हामी गौरवान्वित हुन्छौँ। हाम्रो इन्जिनियरिङको इतिहास संसारमा गौरव गर्ने खालको थियो। त्यसका प्रमाणहरू यद्यपि पनि जीवित छन्। पाटन, ललितपुरको पाटनतिर गएर हेर्ने हो भने सयौँ वर्ष पहिलेका ढुङ्गेधाराहरू अहिले पनि बगिरहेका छन्। तर इतिहासमा हामी अलिकति अल्मलिएको हो कि रुमलिएको हो कि भन्ने जस्तो पनि देखिन्छ र समयको गतिसँगै हामीले हाम्रो सिप र ज्ञानलाई जसरी विस्तार गर्नुपर्ने हो त्यसमा अवरोध पुगेको हो कि भन्ने देखिन्छ। त्यसकारण हाम्रा प्रतिभाहरू प्रस्फुटित हुन पाएनन्। सोचलाई शिक्षा र शिक्षा मार्फत प्रविधि विकास गर्दै गर्ने यात्रामा अलिकति ठेस पनि लागेको छ। तर अब हामी वर्तमान र भविष्यप्रति चनाखो हुनुपर्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो देश जल, जमिन, जङ्गल, जडीबुटी र खानी जस्ता प्राकृतिक स्रोतहरूले सम्पन्न हुँदाहुँदै यहाँका जनताहरू अत्यन्तै मेहनती र प्रतिभावान हुँदाहुँदै हामीले किन आवश्यक प्रविधिको विकास गर्न सकेनौँ भन्ने प्रश्न खडा भएको छ। किन हामी आफ्नै लागि समेत आवश्यक उत्पादन गर्न सकिरहेका छैनौँ? किन हामी आफ्नै ठाउँमा आशावादी हुन सकिरहेका छैनौँ र विदेश पलायनतिर युवा गइरहेको छ? गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। म तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, यो प्रश्नलाई मनन गरेर हामीले यसको उत्तर निकाल्नु पर्दछ। अब हामी अल्मलिएर बस्नु हुँदैन।
र निराश भएर बस्नु हुँदैन। उपायहरूको खोजी हामीले हामी भित्रैबाट खोज्नु पर्दछ। हामीले अहिलेसम्म जे जति उपलब्धिहरू हासिल गरेका छौँ, त्यही आधारमा थप सुधार र गरिमामय राष्ट्रिय जीवनको लागि शिक्षा, सिप र प्रविधिलाई आधार बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यक छ। मैले मेरो सम्पूर्ण ध्यान देशको शिक्षा, स्वास्थ्य, रोजगारी र जलवायु परिवर्तनका असरहरूको न्यूनीकरणमा केन्द्रित गरेको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, भाइ बहिनीहरू पनि यस विषयका यात्राका अभियन्ता अथवा हिस्सेदार बन्नुपर्छ भन्ने मेरो आग्रह छ। हामीसँग धेरै चुनौतीहरू छन्। तपाईहरूले अघि प्रिन्सिपलले धेरै कुराहरू राखिसक्नु भएको छ। तपाईहरूका कक्षा कोठाहरू, प्रयोगशाला, उपकरण, छात्रावास, खेल मैदान सबै एक त जीर्ण भएको छ। अर्को कुरा बजेटको अभावमा नवनिर्माण हुन सकिरहेको छैन। यसको सुधारको आवश्यकता अवश्य पनि छ। त्यसैले मौजुदा पूर्वाधारमा हामीले के के कुराहरूलाई सुधार गर्दै के कति कुराहरू थप गर्ने, त्यसको लागि यथेष्ट स्रोत र साधन उपलब्ध गराउनतर्फ आवश्यक हामीले कार्य गर्नुपर्दछ। यो समस्यालाई अथवा यो प्रश्नलाई वर्तमान सरकारमा रहनुभएका पदाधिकारीहरू र सम्बन्धित सबै निकायहरूले ध्यानपूर्वक ग्रहण गर्नुहुनेछ र यसको समाधानतर्फ लाग्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र हामीले हाम्रो कलेजहरूलाई, क्याम्पसहरूलाई, यो त ज्ञान उत्पादन गर्ने थलो हो, यसलाई हामीले चाहिँ जनजीवनसँग जोड्नुपर्छ। हामीले रिसर्च गरेर निकालेको जुन नलेज छ, ज्ञान छ, त्यसलाई हामीले सम्बन्धित फिल्डमा हामीले लानुपर्ने हुन्छ। कलेजहरू जहिले पनि जनतासँग जोडिनु पर्दछ भन्ने कुराहरू पनि म तपाईहरूको बिचमा राख्न चाहन्छु। कलेजका विद्यार्थीहरू सम्बन्धित निकायको फिल्डमा जाने र त्यहाँका सम्बन्धित व्यक्तिहरू कलेज आउने त्यो खालको वातावरण बनाउनुपर्छ। कलेजहरूलाई यो खोपीको देउता बनाउने जुन खालको प्रवृत्ति छ त्यसलाई हामीले अब मैदानमा उतार्नुपर्छ भन्ने पनि म सुझाव दिन चाहन्छु। र तपाईहरू स्वयं आफै विद्वान हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, त्यो वातावरण कसरी सिर्जना गर्ने भन्ने तपाईहरूको पनि विषय हो। यसरी हामी गयौँ भने फिल्डमा, जस्तो यो जुन विषय कृषि इन्जिनियरिङलाई जोड गरेर आज यो प्रदर्शनी सुरु गरिएको छ र किसानसँग हामीले जोड्यौँ भने, स्थानीय सरकारहरूसँग हामीले जोड्यौँ भने, प्रदेश सरकारहरूसँग हामीले जोड्यौँ भने हामीलाई कुनै बजेटको खाँचो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने तपाईहरूले जे अनुसन्धान गर्नुहुन्छ त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। र यस विषयमा मेरो सुझाव के छ भने यो कलेज, यो पूर्वाञ्चल इन्जिनियरिङ कलेज चाहिँ एउटा अगुवा भएर नेतृत्व गरोस्। त्यसको लागि हामीले जे समर्थन गर्नुपर्ने हो हामी त्यो समर्थन गर्न सक्छौँ। यसो अलिकति प्रस्ट्याउनु पनि पर्छ कि जस्तो पनि मलाई लागिरहेछ। किनभने कृषि इन्जिनियरिङको बारेमा जो तपाईँहरू अहिले डेमो गर्दै हुनुहुन्छ त्यसको सार्थकता के? हाम्रो देशमा अहिले पनि कृषि र वनसँग उत्पादित चिज वस्तुहरू 3.5 खर्बभन्दा बढीको बाहिरबाट आइरहेको छ, विदेशले हामीलाई पठाइराखेको छ र उसले पुँजी आर्जन गरिराखेको छ। तपाईँहरूले 3.5 खर्ब जुन कृषि इन्जिनियरिङमा तपाईँहरू जुन नलेज दिँदै हुनुहुन्छ भनेदेखि त्यो हामीले हाम्रो किसानहरूको बिचमा पुर्यायौँ भने त्यो पैसा त यहीँ रहन्थ्यो होला नि। अनि तपाईँहरूलाई 40-50 करोड खर्च गरेर यो भवनहरू बनाउन खाँचो हुन्थ्यो र? हाम्रो काहीँ न काहीँ ग्याप छ। यो कुरालाई यो चाहिँ क्षेत्रमा अध्ययनरत हाम्रा विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरूले सोच्नु पर्यो। त्यसको हरेक कुरा समस्याको समाधान हामीसँग छ। म आफ्नो भनाइलाई अन्त्य गर्न पनि चाहन्छु। त्यसैले नव प्रवर्धन र इन्क्युबेसनको जुन प्रिन्सिपलबाट पनि यो कुरा आइरहेको थियो, म सुनिरहेको थिएँ, को माध्यमलाई हामीले एकदमै प्र्याक्टिकल बनाउनुपर्छ भनेर म फेरि पुनः दोहोऱ्याउन पनि चाहन्छु। र डेल्टा 6सम्म हाम्रा यतिवटा उत्पादनहरू भए, अहिले त 5 चलिराखेको छ, बजारमा जाँदैछन् भनेर सुन्न म पनि तयार भएर बसेको छु। हामी आतुर छौँ। यसको लागि प्रदेश सरकार र स्थानीय सरकारसँग तपाईँहरू आजैदेखि बरु संवादमा रहनुहोस्। मेरो तर्फबाट म पूर्ण रूपले तपाईँहरूलाई एज अ गार्जेन म दिन तयार छु, सपोर्ट गर्न तयार छु। यो यात्रा हाम्रो सामूहिक यात्रा पनि हो र यसमा हामी सबै मिलेर अगाडि बढ्यौँ भने हामी चाँडै नै सफल हुन्छौँ। मैले यसको म अनुसन्धानकर्ता त होइन, एउटा राजनीतिक नेतृत्वको हिसाबले काम गरेको हो। मैले विभिन्न ठाउँमा कुरा गर्दा मैले जुन 3.5 खर्ब व्यापार घाटाको कृषि र वनको कुरा गरेँ र त्यो 3.5 खर्ब हामी लागि पर्यो भने 3 वर्षमा नेपालभित्रै त्यसलाई चलायमान गर्न सकिन्छ भन्ने मेरो निष्कर्ष छ। तर काम सुरु भएको छैन। जुन प्राविधिक क्षेत्रमा काम गर्नेहरूले सबैले यो काम चाहिँ आफ्नो आफ्नो ठाउँबाट सुरु गर्नु पर्यो। त्यसैले अब त्यसो भयो भने हामी समृद्ध नेपाल, सुखी नेपाली चाँडै हुन्छौँ। यही कुरा राखेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।